यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
जिज्ञासा पठाउने व्यक्तिले लेख्नुभएको छ, गुरुजी नमस्कार भन्नुभएको छ। सीता सत्याल हुनुहुन्छ है, काठमाडौँ भनेर लेख्नुभएको छ, तर काठमाडौँको कुन ठाउँ भनेर चाहिँ लेख्नु भएन। 51 साल, 2051 साल 8 महिना 23 गते 12 बजेर 24 मिनट दिउँसो है, यो हस्पिटलले दिएको टाइम हुनुपर्छ 24 मिनट, किनभने प्राय गरेर कि चाहिँ साह्रै लेख्छन् कि सभा लेख्छन् हैन, यो ठ्याक्क 21, 22, 23, 24 यस्तो भनेर बिचको मिनटहरू चाहिँ यो हस्पिटलले दिएको मिनटहरू लेख्या हुन्छन्, नभए साला खाला लेखे कि 20 लेख्छन् कि 25 लेख्छन्। सोध्नु भएको छ विवाह जीवनको विषयमा उहाँको सोधाइ छ है, जागिरको र अथवा राम्रो के काम हुन्छ भनेर सोध्नु भएको छ। अनि अरू कुराहरू पनि बताइदिनुहोस्, भविष्यका कुराहरू भन्नुभएको छ। सीता सत्याल बहिनी, तपाईँको नाम चाहिँ सीबाटै आएको छ, राशि पनि कुम्भ हो र लग्न पनि कुम्भ हो। लग्नमा शनि र चन्द्रमा सँगै बसेको छ, मङ्गल सप्तममा गएर बसेको छ है। शनि र मङ्गलको परस्पर दृष्टि छ है, पृथक पृथक समादृष्टि, पृथक पृथक फलग्रह, राहु दृष्टि यदा भौम, भौम दृष्टि शनिश्चर भन्ने खालको एक प्रकारको त्यस्तो योग देखिएको छ। केतु ग्रह तृतीय स्थानमा, राहु र शुक्र नवममा, सूर्य बुध बृहस्पति तपाईँको दशौंमा गएर बसेको छ। ग्रहको स्थितिलाई हेर्दाखेरि राम्रै पनि देखिएको छ है। यद्यपि के के कुराहरूमा ख्याल त गर्नुपर्छ। बुधादित्य योग छ, लग्नेश लग्नमा छ, दशमेश सप्तममा छ, सप्तमेश दशममा छ है। हुन त के भने होला भन्ने पनि हुन्छ कतिपय महानुभावहरूलाई, यो ज्योतिषले के भने होला, यो यहाँ छ यो यहाँ छ, के भने होला, what is भन्ने पनि हुन्छ। यो हाम्रो ज्योतिषमा चाहिँ एउटा भनिने एउटा तरिका पनि हो है। यो यसको ज्योतिषको अध्ययन गर्नुभएका महानुभावहरूलाई त थाहा हुन्छ है। कतिपय हाउस भन्छन् है, चाहिँ नयाँ भाइ बहिनीहरू आउनुभयो भने गुरु फल्लो हाउसमा बसेको ग्रहले के गर्छ भन्दै पनि सोध्दै आउँछन्। त्यो इन्टरनेट आदि इत्यादिमा चाहिँ विभिन्न खोजी गरेर पढेका भाइ बहिनीहरू पनि आउनुहुन्छ हैन। न्यू जेनेरेसनले पनि ज्योतिष विज्ञानको बारेमा निकै चाख दिएको पनि पाइन्छ। त्यस्तै चाख दिएको व्यक्तिले हेर्नुभयो भनेदेखि है, अथवा सीता बहिनी चाहिँ त्यस्तै चाख दिएको बहिनी हो भनेदेखि यो उहाँलाई बुझ्नुहुन्छ, नभए सबैले नबुझ्न पनि सक्नुहुन्छ। बुधादित्य योग, शनिको कुराहरू, मङ्गलका कुराहरू, शुक्र पनि सोगिरी भएर बसेको छ नवम स्थानमा, यो राम्रो देखिएको छ है। राम्रो ग्रह पनि राम्रो स्थितिमा बसेका ग्रहहरूको कुरा मैले गरेको। अब त्यसभित्र पनि फेरि के के कुराहरूलाई अब जस्तो घरका दृष्टिहरू, परस्पर सम्बन्धका कुराहरू आदि इत्यादिहरू सबै कुराहरू अलिक डिटेलमा हेरियो भनेदेखि त्यहाँ केही कुराहरू सावधानी अपनाउनु पर्ने कुराहरू पनि देखिन सक्छ है। तर म अब तपाईँले धेरै गन्थन गर्नुभन्दा पनि फेरि समय अपुग हुन्छ, सिधै तपाईँले सोधेको कुरामा केन्द्रित हुँदाखेरि तपाईँ माङ्गलिक पर्नु भएको छ। तपाईँलाई कसैले माङ्गलिक कुराको बताइदियो होला, त्यही भएर तपाईँले विवाह जीवन भनेर सोध्नुभयो। मैले माङ्गलिकको विषयमा पहिला पनि बताएको छु है, युट्युबहरूमा हेर्नुभयो भने देखिन्छ, अपलोड भएको छ है। मङ्गलको विषयमा मैले माङ्गलिक ग्रह के कस्तो भन्ने, तर तपाईँ यो चाहिँ माङ्गलिक दोष भङ्ग माङ्गलिक हो है, यसरी बुझ्नु होला। तर एउटा समस्या के हो भन्नु होला भनेदेखि यो यस्तो ग्रह परेका व्यक्तिहरूमा मैले अन्य सबै ग्रहको कम्पोजिसनहरूको निचोड रूपमा मैले देखिरहेको कुराहरू, मङ्गलले जो गर्ने कष्ट चाहिँ तपाईँलाई अलि कम हुन्छ, आंशिक मात्रै हुन्छ है। तर अरू ग्रहले पनि तपाईँको दाम्पत्य जीवनलाई सामान्य प्रतिकूल अथवा नेगेटिभ असर गर्ने चाहिँ देखिएको चाहिँ छ है। त्यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नु होला। तर त्यो पर्दैमा एकदमै डराइहाल्न पर्ने चाहिँ पर्दैन। सामान्य असर पर्ने, सामान्य नेगेटिभ सेन्स राखेका ग्रहहरू धेरै हुन्छन्, धेरैका मान्छेहरूका त्यस्तोमा पर्छ। कहिले कहिले सामान्य अलि टाकटुक पर्न सक्छ, कहिले कहिले दुख बिमारका कुराहरू हुन सक्छन्, कहिले कहिले चाहिँ तरकारीमा चाहिँ एउटालाई नुन बढी चाहिने, एउटालाई थोरै भए हुने पनि हुनसक्छ, कसै कसैलाई पिरो खान पर्ने होइन, अथवा श्रीमानलाई पिरो खान पर्ने, तरकारी पिरो पकाउनु पर्ने, तर श्रीमतीलाई पिरो खान नहुने पनि हुनसक्छ। यी सामान्य कुराहरूको इफेक्टहरू मैले उदाहरणको रूपमा भनेको है, एक्ज्याक्ट त्यही नै होइन कि ऐजन ऐजन कुराहरू त्यस्तै त्यस्तै चाहिँ सामान्य पर्छ। कहिले कहिले कुनै कुरा चाहिँ एउटालाई पूर्वतिर जान मन लाग्ने, एउटालाई पश्चिमतिर जान मन लाग्ने पनि हुनसक्छ, न त तर त्यतिलाई जो धेरै ठुलो पहाड बनाउनु जरुरी छैन भन्न खोजेको चाहिँ हो है। विवाह जीवनको विषयमा यसरी बुझ्नु होला। तपाईँको जागिरको विषयमा त मजाले जागिर खाने ग्रह परेका छन् तपाईँको है, सरकारी जागिर होइन, तपाईँको अध्ययनले भ्याएसम्म है, अधिकृत लेभलबाट माथिल्लो जागिर है। बुधादित्य परेको त स्यात सचिपो निर्पाणम भनेर भनेको छ होइन। स्यात भनेको हुन्छ, सचिव भनेको सचिव, निर्पाणम भनेको राजाको भनेको छ। राजाको नभए पनि राज्यको चाहिँ सचिव हुन सक्ने सम्मको कुराहरू हैसियत भएको ग्रह हो, यसरी बुझ्न पर्यो है। र त्यही अनुसारको अन्य आफ्ना क्वालिफिकेसनहरू पनि हुन पर्यो है, एबिलिटीहरू पनि हुन पर्यो। नभएदेखि फेरि चाहिँ ग्रहले भएर मात्र, त्यही भएर मैले बेला बेलामा भन्छु, ग्रह यो ज्योतिष विज्ञान चाहिँ भाग्यवादी मात्रै होइन, यो कर्मवादी पनि हो। ज्योतिष विज्ञानले कर्म र भाग्य दुईटालाई पेरेलल्ली बढाउन पर्छ भनेर भन्छ है। क्रमार्जितम भनेर भनेको छ है। कर्म नगर्ने हात बाँधेर बाँच्ने भनेर ज्योतिष विज्ञानले भन्दैन है। यो चाहिँ एक किसिमले भन्ने हो भने चाहिँ यो चाहिँ ज्योतिष विज्ञानमा धेरै चाहिँ सेन्सहरू भौतिकतासँग धेरै जोडिएको हुन्छ। कुन ग्रह नराम्रो छ त्यो ग्रहले दिने चाहिँ असरलाई कसरी हटाउन सकिन्छ र राम्रो फल कसरी पाउन सकिन्छ भनेर सोच्ने विज्ञान कहीँ भाग्यवादी हुन्छ हैन? भाग्यवादीले त मात्र जे हुन्छ हुन्छ भनेर हात बाँधेर बस्छ, तर ज्योतिष विज्ञानले चाहिँ नराम्रोलाई यसरी हटाऊ र राम्रो यसरी पाऊ भनेर भन्छ है, राम्रो फल यसरी प्राप्त गर भनेर भन्छ। त्यो त भौतिकवादी हुनु पर्यो, भौतिक विज्ञान हुनु पर्यो नि हैन। भन्न त्यस हुनाले मैले ज्योतिष विज्ञान भनेको कर्म र धर्म अथवा भाग्य र कर्मलाई चाहिँ कर्म र धर्मलाई पनि पेरेलल्ली लिएर हिँड भन्छ है। कर्म पनि गर धर्म पनि गर भन्छ, धर्म नबिर्स भन्छ। अर्कोतर्फ तपाईँको अनि के भन्छ भने यो चाहिँ के अरे भाग्य र कर्म चाहिँ लाई पनि पेरेलल्ली लिएर हिँड भनेर भन्छ है। भाग्यमा छ भनेर मात्रै नबस, कर्म पनि गर भनेर भन्छ। यो कुरा हो, त्यो खालको देखिएको भन्न खोजेको मैले। सीता सत्याल बहिनी, तपाईँको ग्रह ठिकै देखिएको छ, राम्रो देखिएको छ, यसरी बुझ्नुहोला। मैले यति बताएँ अहिले यो खण्डमा तपाईँलाई। धेरै अरू अरू अलि कुराहरू पनि छन् त्यहाँभित्र, कुराहरू औँठी सौँठी आदि इत्यादि लगाउने म सोधेका व्यक्तिहरूलाई बताइदिएको छु, नभएदेखि गरेको छैन है। यस्तो चाहना भयो भने तपाईँले योग्य ज्योतिषीको सल्लाह लिएर पछि पनि गर्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, विचार विज्ञानको कुरा, विचार अधिकारको कुराहरू चलिरहेको थियो। विचारलाई, आफ्नो विचारलाई कसरी निर्मल गर्ने भन्ने कुराहरू चलिरहेको थियो। मैले पूर्व खण्डमा ती कुराहरूलाई जोडिरहेको थिएँ। हिजोको पनि पहिलो खण्डमा त्यो कुराहरू थियो। विचार विज्ञान अथवा विचारको शक्तिको कुराहरू गर्दै थिएँ। अनि त्यसपछि एउटा विचारमा निकै शक्ति हुन्छ भन्ने कुराहरू छ हैन। त्यसमा अहिले मैले धेरै डिफिनेसन गर्न अलि भ्याउन्न, त्यसमा यहाँहरूलाई रुचि लाग्छ यो कुरा भनेदेखि विचार विज्ञान नामको खप्तर स्वामीको पुस्तक पढ्न सक्नुहुनेछ। अर्कोतर्फ मैले यहाँ अझै के भन्दैछु भनेदेखि विचारको त्यो खालको शक्ति चाहिँ हुन्छ, तर विचारलाई त्यो शक्तिलाई कुन वेतिर लैजाने हो भन्ने कुरा है, सकारात्मक वेतिर लैजाने हो कि अथवा राम्रो बाटोतिर लैजाने हो कि नराम्रो बाटोतिर लैजाने हो भन्ने कुरा हैन। चोर हुने मान्छेले, गुन्डा हुने मान्छेले, अर्कालाई दुःख दिने मान्छेले, अर्को सताउने मान्छेले पनि त्यो आफ्नो विचारलाई त्यतातिर लगेर मात्रै त्यसले त्यहाँको त्यो नेगेटिभ चाहिँ क्षेत्रमा काम गरेको हुन्छ। अथवा त्यही विचारलाई राम्रोतिर लगेर हैन, राम्रो बाटोमा लगेर विद्वानहरूले आफ्नो विद्वतताको सदुपयोग गरेका छन्, पौरखीहरूले विभिन्न उद्यमहरू गरेका छन्, यी कुराहरू छन्। र हामीले पनि हामी आफू जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यो आफ्नो विचारलाई सकारात्मक अथवा पोजिटिभ वेबतिर लगेर हामीले पोजिटिभ अथवा सत्कर्मलाई अगाडि बढाउन सक्छौँ है। यही विचार हो तपाईँको अर्कालाई मार्ने, अर्कालाई काट्ने, अर्काको हिंसा गर्ने है, यही विचार हो फेरि हैन। अर्काको चाहिँ परोपकार गर्ने, उपकार गर्ने, सेवा गर्ने, सहयोग गर्ने पनि यही विचार हो। र ईश्वरले दिएको सबैभन्दा स्वतन्त्रतामा दिएको विषय भनेको अथवा सम्पत्ति भनेको हामीलाई त्यही विचार हो। यही विचारलाई अहिलेको जन्ममा हामीले राम्रो सदुपयोग गऱ्यौँ भनेदेखि पछिल्लो जन्ममा अझ स्तरोन्नति हुन्छ। हिजोको जन्ममा हामीले जे गऱ्यौँ त्यो अनुसारको आजको जन्म छ। यी कुराहरू त दर्शक महानुभावहरू, यो विचार विज्ञान अथवा विचार शक्ति, विचारको स्वतन्त्रताको कुरालाई, विचार अधिकारको कुरालाई मैले जे जति बुझाउने सकेँ र यहाँहरूले बुझ्नुभयो, मनन गरिदिनु होला। थप केही पर्यो भनेदेखि अथवा केही अझ थप जिज्ञासाहरू रहे भनेदेखि, सल्लाह सुझावहरू भयो भनेदेखि पाऊँ, फेरि पनि चर्चा गरौँला। आजको कार्यक्रमको समय सकिएको छ। जाँदा जाँदै अन्तिममा मैले पुनः एकपटक नयाँ महानुभावहरूको लागि यो कार्यक्रममा सहभागिता जनाउने विषयको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपाल र ज्योतिषी दीपक गुरु नामका दुईटा फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह सुझाव, प्रतिक्रिया अथवा विचारहरू दिन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेल एड्रेसहरू अथवा फेसबुकहरूमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने दर्शक महानुभावहरूले अथवा कुनै त्यस्तो जिज्ञासु महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 98 41 22 31 26 नम्बर रहेको छ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिनु पर्नेछ। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अथवा बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। ओम प्रार्थवजामि रघुनाथ पदारविन्दं पद्माङ्कुशादि सुवरेखि सुखावहं मे। योगीन्द्रमानसमद्रुतं ते सेव्यमानं सा पापहं सपदि गौतम धर्मपत्न्यः। ॐ देवताभ्य पितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनु भएर, देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु। केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चाहरूलाई पनि जोड्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा नयाँ दर्शक महानुभावहरूको लागि केही जानकारी गराउँ। विशेषतः यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न अथवा नेपाल राष्ट्रको उज्जवल राष्ट्रिय भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको तर्फबाट के मद्दत गर्न सकिन्छ अथवा त्यो विषयमा मार्गदर्शन गर्ने, चर्चा गर्ने, उपदेश गर्ने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा आफ्नो परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। सल्लाह सुझाव, प्रतिक्रिया अथवा विचारहरू पठाउनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेल एड्रेसहरूमा अथवा फेसबुकहरूमा पठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ किरण कार्की। उहाँले आफ्नो छोराको विषयमा जिज्ञासा पठाउनु भएको छ। 2062 साल 12 महिना 31 गते बुधबार साँझको 4:40 खोटाङमा जन्मेका छोरा छन्। पढाइ र जागिरको विषयमा उहाँको सोधाइरहेको छ। त किरणजी, तपाईँको छोराको जन्ममिति अनुसार पोबाट नाम आइरहेको छ है, पोषण यस्तै नाम हुन्छ। कन्या राशि र कन्या लग्न दुवै एउटै परेको छ। चन्द्रमा र केतु ग्रह लग्नमा गएर बसेका छन्। बुध बृहस्पति द्वितीय स्थानमा, शुक्र ग्रह छैटौँमा, सातौँमा सूर्य बुध राहु, यसै गरी मङ्गल ग्रह दशौँमा र शनि ग्रह एकादशमा रहेका छन्। यो प्रकारको ग्रहको स्ट्रक्चर देखिएको छ अथवा कम्पोजिसन देखिएको छ, अवस्था देखिएको छ। तपाईँको सोधाइरहेको छ छोराले कति पढ्न सक्छन् भन्ने कुराहरू छ। 62 सालको छोरा अहिले 14 वर्षमा रनिङ गर्दै गरेका छन् र कन्या राशिलाई अहिले सामान्यतया सर्र हेर्दाखेरि अडैया शनिश्चर चलिरहेको अवस्था छ, राहु महादशा चलिरहेको अवस्था छ। यसै गरी योगिनी दशातर्फ गएर हेर्दाखेरि भद्रिका चलेको छ है। अडैया र राहुको कुरामा अलिकति ध्यान दिन पर्ने कुराहरू छन्। अडैयाले पढाइलाई असर गर्न सक्ने कुराहरू हुन्छ, अलिकति रोग व्याधिका कुराहरू पनि हुन्छ, स्वास्थ्यमा पनि अलि मन्दता आउने कुराहरू हुन्छ है। योलाई अलिक ख्याल गर्नुहोला। फेरि पढाइको चाहिँ एकदमै रफ्तार बढ्न पर्ने उमेर अवस्था पनि हो, तर ग्रहको अवस्थाले अलिकति डिस्टर्ब गर्न खोजिरहेको सङ्केत गरिरहेको छ। त्यस हुनाले त्यतातिर चाहिँ अलिकति सावधानी अपनाउनु पर्यो भन्ने कुराहरू हो। सर हेर्दाखेरि ग्रहको स्थिति राम्रै देखिएको छ। पञ्चमेश एकादशमा गएर बसेको छ, आफ्नो ग्रह आफ्नो ठाउँलाई दृष्टि गरिरहेको छ है। दिमाग राम्रै छ, अलिकति मेहनत चाहिँ बढाउन पर्ने कुराहरू चाहिँ देखिएको छ। त्यति सहज दशा चाहिँ होइन भन्ने कुरा बुझ्नु होला है। यसरी र त्यसको लागि बुद्धिवर्धक आहारका कुराहरू पनि हुन्छन् है, बुद्धिवर्धक इन्भाइरोमेन्टका कुराहरू पनि हुन्छन्, त्यो खालको गाइडेन्सको कुनै कुराहरू हुन्छ है, वातावरण बनाइदिने कुराहरू पनि छन्। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोला। अरू कुरा राम्रो देखिएको छ। अहिले यति बेला चल्दै गरेको कुरामा मात्रै त्यो हो, अरू कुरा राम्रो छ। द्वितीय स्थानको बृहस्पति राम्रो छ, लग्नको चन्द्रमा राम्रो छ है, अन्य ग्रहहरूको स्थितिहरू पनि राम्रै देखिएको छ। भविष्यमा जागिरका कुराहरूलाई तपाईँले भनेको जस्तो चाहिँ सरकारी जागिरका कुरा, सरकारी जागिर खाने र छोड्ने दुइटै सम्भावनाहरूलाई ग्रहले अलि फुल्ली देखाइरहेको छ। त्यस हुनाले जागिर त गर्ने, राम्रै पोस्टमा जागिर त खाने, तर छोड्न सक्ने कुराहरू पनि छन्। जागिर पुरा चाहिँ अवधि टिक्न अलि गाह्रो अवस्थालाई चाहिँ सङ्केत गरेको अवस्था देखिएको छ तपाईँको छोराको कुण्डली। अरू कुराहरू राम्रै देखिएको छ। पढाइ पढ्न नसक्ने ग्रह होइन, सामान्य अलिअलि केही त्यस्तो सिम्टमहरू देखियो भने पनि नआत्तिएर धैर्य गरेर पढाइलाई अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। सबै पारिवारिक सपोर्ट पनि गर्नुपर्ने हुन्छ। त्यसरी जानुभयो भनेदेखि ठिक छ। पढाइको कुरालाई राम्रै देखेको छु, जागिरको कुरा पनि मैले भने, अन्य काम कार्यका कुराहरू पनि ठिकै छ। स्वास्थ्यका हकमा भने चोटपटक आदि इत्यादिका कुराहरू बेला बेलामा हुने घाउ खटिरा जन्ने कुराहरूलाई पनि सङ्केत गरेको छ। त्यो घाउ खटिरा मैले भनिरहेको हुन्छु, भित्री बाहिरी दुइटै कुराहरू हुन्छन्, त्यसरी पनि बुझ्नुहोला। त किरण कार्कीजी तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, मैले हिजो एउटा चर्चा गर्दै थिएँ, विचार विज्ञान अथवा विचार अधिकारको कुराहरू गर्दै थिएँ है। चाहिँ यसको विषयमा मैले अलिकति केही चाहिँ प्रभाव अथवा केही प्रकाश पार्न खोजेको, मैले आफूले बुझेका कुराहरूलाई यहाँहरूसँग सेयर गर्न खोजेको। विचार विज्ञान भन्ने एउटा पुस्तक छ, किताब छ है, खप्तड स्वामीले लेख्नु भएको किताब हो। त्यहाँ हेरियो भने पनि विचारको शक्ति कति हुन्छ भन्ने कुराहरूलाई बताइएको छ। खप्तड बाबा सन्यासी जोगी मात्रै होइन, उहाँ त्यो सन्यास जोगी जीवनभन्दा पहिलाको अवस्थामा, पूर्वावस्थामा चाहिँ एमबिबिएस डाक्टर हो, सर्जन डाक्टर हो है। उहाँले पछि जब आफ्नो पेसाहरू गर्दै जाने, त्यहाँ विभिन्न एउटा केही घटनाहरू घटेको छ उहाँको जीवनमा, त्यस्तो केही भएको छ। उहाँले डेथ भनेर चाहिँ प्रुभ गरेको कुनै बच्चालाई अकस्मात प्रकट भएको जोगीले आफ्नो कमण्डलुबाट जलसेचन गराइसकेपछि त्यो मृत घोषणा गरिएको बच्चा बिउतिएको थियो है। अहिले सुन्दाखेरि अचम्म लाग्छ, तर खप्तड स्वामीलाई प्रत्यक्ष रूपमा भेटेर उहाँहरूसँग उहाँको चाहिँ मार्गदर्शन अवलम्बन गरेका, शिष्यत्व ग्रहण गरेका व्यक्तिहरू अहिले पनि नेपालमा हुनुहुन्छ। उहाँका धर्म विज्ञान अनि त्यसपछि गएर स्वास्थ्य विज्ञान अनि त्यसपछि गएर विचार विज्ञान लगायतका पुस्तकहरू अहिले पनि हामीले पढ्न पाउँछौँ। मैले यो प्रसङ्ग जोडेको कुराहरू है, विचारको विषयमा यो ज्योतिषीले मात्रै बताएको कुरा होइन कि मेडिकल चाहिँ डक्टरहरूले पनि अनुभव गरेर अनि फेरि ती व्यक्तिहरू पनि तपस्वी बनेर लेखेका कुराहरूको कुरामा मैले बताइरहेको छु। र विचार त्यस्तो शक्तिशाली हुन्छ भन्ने कुराहरूमा त्यहाँ त्यो विचार विज्ञान भन्ने पुस्तकमा बताइएको छ। संसारमा सबैभन्दा पावरफुल हुन्छ विचार भनेर भनिएको छ है। त्यही विचारको कुरालाई, विचारलाई कसरी क्याचअप गर्ने अथवा कसरी जनमानसको अथवा नागरिकहरूको विचारमा आफ्नो प्रभाव चाहिँ पार्ने, हैन, अथवा कसरी त्यो मनोविचारलाई चाहिँ आकर्षण गर्ने खेलमा चाहिँ विभिन्न सुनियत र कुनियत दुवै तरिकाबाट राजनीति हुँदै पनि आइरहेको छ है। त्यस हुनाले विचार कस्तो छ, आफ्नो विचार पावर कति छ, आफ्नो विचार चाहिँ पोजिटिभ थिङ्सतिर चाहिँ बढिरहेको छ कि नेगेटिभ थिङ्सतिर बढिरहेको छ, आफूमा आइरहेका विचारहरू, हर पल आइरहेका विचारहरू हैन पोजिटिभ छन् कि नेगेटिभ छन् भन्ने कुराहरू हामीले आफूलाई साक्षी राखेर आफ्नै विचारको जजिङ गर्न पर्ने स्थिति पनि छ। मैले मेरो दिमागमा आइरहेका विचारहरू सकारात्मक हुन् या नकारात्मक हुन्, हैन, मैले गरिरहेका चाहिँ विचारहरू अथवा कोही व्यक्ति, कोही समाज, कोही विषयवस्तुमाथि सोचिरहेका विचारहरू पोजिटिभ हुन् या नेगेटिभ हुन् भनेर आफैले जजिङ गर्न पर्ने स्थिति पनि छ है। जुन दिन विचारलाई हामीले निर्मल गर्न सक्छौँ है, अथवा स्वच्छ बनाउन सक्छौँ, अथवा पारदर्शी बनाउन सक्छौँ, अथवा चाहिँ कञ्चन बनाउन सक्छौँ, अथवा मलरहित बनाउन सक्छौँ, त्यो दिनदेखि विचारले हामीलाई गाइड गर्छ है। अटोमेटिकल्ली तपाईमा आउने विचार, तपाईमा आउने सोचले तपाईलाई गाइड गर्न थाल्छ है। त्यहाँ विभिन्न कुराहरू छन्, जस्तो विचार शुद्धिका कुराहरू छन् है। विचार अधिकारको कुरा मैले हिजोको प्रसङ्गमा बताएको छु है। विचार हामीमा विचार एकदम स्वतन्त्र रूपमा हाम्रो अधिकारमा छ। हामीले त्यो विचारलाई जता चाह्यो त्यतैतिर हामीले त्यसलाई डाइभर्ट गर्न सक्छौँ। हाम्रो विचार आफूमा निहित छ, आफ्नो विचार हैन। कसैले चाहिँ पप गीत गाऊ भन्यो भने पनि त्यो पप गीत गाउने कि नगाउने भन्ने कुरो अधिकार हामीमा निहित हुन्छ, हाम्रो आफ्नो विचारमा निहित हुन्छ। कुनै चिज मन पराऊ भन्यो भने पनि त्यो चिज मन पराउने कि नपराउने आफ्नो विचारमा निहित हुन्छ। तर त्यो स्वतन्त्र रूपमा रहेको हाम्रो श्री सम्पत्ति भनेकै विचार हो। संसार कसैले जितेको छ भने त्यो विचारले जो जितेको छ है। संसारलाई कसैले अतिक्रमण गरेको छ भने त्यो विचारले जो अतिक्रमण गरेको छ है। यी विभिन्न कुराहरू छन्। तर त्यो आइरहेको आफ्नो विचार है पोजिटिभ गइरहेको छ कि नेगेटिभ गइरहेको छ भन्ने कुरा चाहिँ हामी आफैले थाहा नपाएका पनि हुन सक्छौँ, थाहा पाएर पनि त्यहाँनिर उन्माद गरेका हुन सक्छौँ, अथवा थाहा पाउँदा पाउँदै पनि मूर्ख्याइ गरेका हुन सक्छौँ। र जुन दिनबाट विचारलाई हामीले निर्मल गरेर विचार निर्मल भन्नुमा चाहिँ धेरै प्रोसेसहरू हुन्छ है। विचार त्यतिखेर निर्मल हुन्छ है जतिखेर सत्व शुद्धि हुन्छ है। यी कुराहरू छन्। त दर्शक महानुभावहरू, यो विचारको प्रसङ्ग छ र यो विचार हामीसँग हाम्रो दैनिकीसँग पनि जोडिएको छ, हाम्रो जीवनसँग पनि जोडिएको छ, हामीले जीवनमा प्राप्त गर्ने सफलता अथवा विफलतासँग पनि जोडिएको छ, हाम्रो भविष्य निर्माणसँग पनि जोडिएको छ, हामीले लिएर आएको ग्रहमा लिएर आएको र ग्रहले दिने विभिन्न अवसरहरूको युटिलाइज गर्ने सन्दर्भमा पनि यो जोडिएको छ। दर्शक महानुभाव, मैले विश्रामपछि पनि यो चर्चालाई जोड दिनेछु। छोटो विश्रामको समय भएको छ, विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला।